Guys, welcome back my new video है। सो सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। सो धेरैजनाको चाहिँ के आइरहेको थियो कि भन्दाखेरि हाम्रो टेलिग्राम चलेन, टेलिग्राम ओपन भएन। सो तपाईँहरूले यसरी टेलिग्राम सर्च गर्नु होला र त्यसपछि यसरी ओपन गरिसकेपछि यसमा आफ्नो नम्बर हान्नुपर्ने हुन्छ। यो चाहिँ के छ भन्दाखेरि जस्तै मैले यो नम्बर हाने, आफ्नो थिचेँ, एस गरेँ, ओके गरेँ, कोडै आउँदैन क्या। किन भन्दाखेरि यो एनसेलको हटस्पटले लिएको मैले डाटा हो है। एनसेलको हटस्पटले लियो भने तपाईँको चल्दैन, एनसेलको नेटवर्क होस् या यस्तो सिमको नेटवर्कबाट यो चल्नै लागेको छैन। मैले यो नोटिस गर्दा यो चाहिँ चल्न लागेको छैन। सो त्यो ठाउँमा तपाईँले आफ्नो घरको कुनै पनि वाइफाईलाई कनेक्ट गरेर हेर्नुहोस्, खुल्न सक्छ। र यदि म यसलाई बन्द गरेर आफ्नो डाटादेखि युज गर्छु भनेपछि चाहिँ हेर्नुहोस् है, यो यस्तै घुमेको घुमे हुन्छ भन्दै थिएँ कि कतिपय मान्छेहरूले, जसरी यो अहिले घुमिरहेछ नि यस्तै घुम्छ अरे क्या। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो घरको वाइफाईदेखि युज गरेर हेर्नु होला घुम्छ कि घुम्दैन। यदि घुम्दैन भने ठिक छ, खुलिहाल्छ। अनि यसको चाहिँ यही हो, अहिले एनसेल नमस्तेको डाटाले अलिक प्रब्लम भइरहेछ जस्तो मैले यो फेस गरेँ। र कतिपय मान्छेले चाहिँ हो यस्तै के यो जस्तै यो घुम्या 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 घुमे, फेरि यसमा सब चिज थिच्न मिल्छ, यो घुम्या घुम्या यो हाम्रो चाहिँ अलिक केही इस्युले गर्दा यो। त्यसको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कसमा भन्दाखेरि आफ्नो घरको एकचोटि वाइफाई या कसैको वाइफाई लिएर ट्राई गर्नु होला, भयो भने एकदम बेस्ट भइहाल्यो। नत्र अर्को अप्सन नै छ मसँग, जस्तै टेलिग्राम जाने अनि एक्स थिच्ने, यसमा यो वाला टेलिग्राम आउँछ, यो पनि सेम त्यस्तै छ। यसमा नि त्यही तपाईँले नम्बर थिच्नुपर्ने हुन्छ। नम्बर थिचिसकेपछि यसमा चाहिँ फ्याट्टै कोड आइहाल्छ। कोड आउन साथ तपाईँले यसरी लगइन गर्न सक्नुहुन्छ है। सो यो लगइन भइसकेपछि तपाईँको सब चल्छ। फेरि यो एनसेलको सिमदेखि चाहिँ चल्न लागेको छैन। जस्तै यो मेरो नमस्तेको डाटाले गरेको ओपन हुन्छ। जस्तै यहाँ एनसेलको हटस्पट पनि छ मेरो, जस्तै रोक्नुहोस् है। जस्तै अहिले चाहिँ यो हेर्नुहोस्, हाम्रो यो हटस्पट कनेक्ट भइसकेको छ एनसेलको। अनि यो कनेक्ट हुने बित्तिकै चाहिँ यहाँ हेर्नुहोस् यस्तो कनेक्टिङ आउँछ क्या। यो अहिले खै के हो, मैले नोटिस गर्दा एनसेलदेखि चलेन जस्तो मैले फेस गरेँ। सो यो बन्द गर्ने बित्तिकै फेरि नमस्तेको डाटाले अहिले यहाँ देख्नु कनेक्टेड भनेर आइहाल्छ क्या। जति युज गर त्यसपछि चाहिँ जस्तै यो सन्जिभिटी भइसक्यो, भेनिक भइसक्यो, कुबु भइसक्यो, कुबुले यसपछि रिप्लाई दिएको छैन, सो भागिसकेछ भन्ने कुरो बुझ्नुहोस्। र मैले भनेकै हो सन्जिभिटी एक दुई दिनमा भाग्छ जस्तो मैले खबर पाएको थिएँ। सो मैले नोटिस युट्युब र दुइटैमा गरिसकेको थिएँ। सो हेर्नुहोस् आज चाहिँ यो भिडियो पनि हिजोदेखि बन्द भयो कि क्या हो जस्तो मलाई लाग्यो। सो मैले म्यासेज गरेको सिनै पनि छैन। सो यस्तो छ। अनि एउटा चाहिँ प्रोजेक्टको बारेमा मैले सजेसन पाएको थिएँ जो चाहिँ अलि लङ लास्टिङ चल्न सक्छ, कम्पाउन्डिङ बेसमा छ। तपाईँले डलरहरू इन्भेस्ट गर्नुपर्ने हुन्छ। जो डलर जस्तै $10 आज इन्भेस्ट गर्नुभयो भने भोलि त्यो कम्पाउन्डिङ भएर 6% छ, जसमा 1% तपाईँको हुन्छ, 5% सावा हुन्छ। सो भोलि गएर त्यो 10को लग 11 भयो मान्नुहोस्, अनि 11को 10.5 या 11 समथिङ हुन्छ। त्यसपछि त्यसलाई भोलि निकालेर फेरि टपअप गर्नुहोस्। फेरि यस्तो गर्दा गर्दै कम्पाउन्डिङ गर्दा गर्दै तपाईँको 20 दिनमा पैसा आइसक्छ है। र इन्भेस्टिङ पनि हुन्छ। त्यो चाहिँ 1 सालदेखि चलिरहेको प्रोजेक्ट हो। अनि त्यसको बारेमा भिडियो बनाउनु पर्ने हो भने हजुरले मलाई भन्न सक्नुहुन्छ, जसको नाम चाहिँ यो हो एआई अर्न सपोर्ट भन्ने जस्तो टिपी यो चाहिँ हो। यसको लागि चाहिँ तपाईँले केही चाहिँदैन, बाइनान्स एकाउन्ट चाहिन्छ। अनि यो बाइनान्स एकाउन्ट चाहिँ कसरी खोल्ने भन्ने कुरो तपाईँले थाहा छैन भनेपछि कमेन्ट गरिदिनुहोस् र म अर्को भिडियो बनाइहाल्छु बाइनान्स एकाउन्ट कसरी खोल्ने, डलरहरू कसरी हाल्ने, विड्रो कसरी गर्ने भन्ने कुरो। सो टेलिग्राम चाहिँ यसरी खोल्न सक्छौ तपाईँहरूले। यो भिडियो चाहिँ यति नै हो। तपाईँहरूले टेलिग्राम खुलेन सर भनेर मलाई टिकटकमा मेसेज गर्नुभएकोले मैले यो बनाइदिएको। सो भिडियो राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मैले भनेकै कुरा हो कि इन्भेस्ट कसै पनि वेबसाइटमा नगर्नुहोस्, गर्नु पऱ्यो भने कम्तीमा गर्नुहोस् र गर्दै नगर्नुहोस्। सान्जिभिटी भागिसक्यो, कुपु भागिसक्यो र अब बचेको भेनिक र लाइफ फिटनेस छ। यी दुईटामा पनि म अहिले भनिदिन्छु इन्भेस्ट नगर्नुहोस् है। यो पनि अब एक दुई दिनमा भाग्ने तर्खरमा हुन्छन्, हप्ता दिनमा भागिहाल्छन् जसरी पनि हेर्नुहोस्। सो तपाईँहरू इन्भेस्ट नगर्नुहोस्, जसले गरिसक्यो त्यो चाहिँ आफ्नो पैसा निकाल्ने कोसिस गर्नुहोस् है। सो त्यही हो, यो भिडियो चाहिँ यति नै हो। अब तपाईँसँग वाइफाई छ भने एकचोटि मैले भनेको जस्तो गरेर यो टेलिग्रामलाई तान्न सक्नुहुन्छ अनि ट्राई गर्न सक्नुहुन्छ। यदि छैन भनेपछि चाहिँ नमस्ते युजर हो भने म जस्तै टेलिग्राम एक्स तानेर यसरी डाउनलोड गर्न सक्नुहुन्छ है त। अनि बाइनान्सको माथि भिडियो चाहिएमा कमेन्ट गरिदिनु होला, अनि पहिले जस्तै माया र सपोर्ट देखाइदिनु होला। हस् त,